हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने म यहाँ पर आदि दाजुभाइको छाता पनि हिजो लिएको थिएँ, त्योहरू पुऱ्याउँदै होमस्टेसम्म जाँदैछु। के कस्तो रहन्छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब चाहिँ म बाटो लागेँ है साथीहरू। हाम्रो भेडाहरू पनि निक्लिसकेको छ साथीहरू, चरनदेखि चढ्दै चढ्दै बर्दिया चाहिँ सुत्दै रहेछ। तिनीहरूलाई म धपाउने नै छु, हेर्दै गर्नु होला है त। टक्क ल गोठदेखि म चाहिँ निक्लिसकेँ साथीहरू। मौसमको कुरा गर्ने भने चाहिँ साथीहरू एकदमै बिग्रिरहेछ है। हिजोसम्म चाहिँ ठिकै थियो, अघि बिहानसम्म भनौँ न राम्रै थियो मौसम। अब त बर्खा पनि लाग्यो है, यस्तै भइरहेछ जिन्दगानीमा। जिन्दगानीमा चाहिने जो जिन्दगानीमा। ल भेडाहरू चाहिँ यहाँ पुरै आएर खर्किरहेको रहेछ है। यहाँ चाहिँ साथीहरू हाम्रो डन ब्लेक र के भएर यसको म लागेको डेन्जर छ है। यो चाहिँ मेरो हो, हराएको थियो साथीहरू। यो पनि साँच्ची तपाईँहरूलाई मैले भन्नै बिर्सेछु, हराएको थियो है। यो हाम्रो बलेख र अनि भेटेर लिएको, त्यो चाहिँ भिडियो गरिएन साथीहरू। टक्क लाएर भेडा चाहिँ यस्तो पल्ट्यो भने फेरि उठ्नु सक्दैन नि त। यो चाहिँ पल्टिरहेको रहेछ, उठ्नु सकिरहेको छैन। उफ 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 यस्तो हुन्छ कि। ऊ त्यसरी मात्रै बल्ल बल्ल उठ्यो, गाह्रो छ साथीहरू। चढ्नु छैन दिउँसो आएर माया कुरीहरू। भेडाहरू चाहिँ आएर खर्किँदो रहेछ। खेदाइदिएँ, म चाहिँ जाँदैछु साथीहरू। घोडा हाम्रो पनि छ यहाँ चिताएको। साथीहरू म चाहिँ जाँदैछु, पहिरो लागेर चिसो। यो चाहिँ हुस्सु हो, यसले यहाँ चाहिँ पानी पनि हुन्छ हल्का है, सब भिजिहाल्छ कि कपालहरू। अनि त्यही भएर टोपी लगाएको थिएँ फेरि, खास अहिले चाहिँ त्यति साह्रो छैन। अनि फेरि खोलेँ। म यहाँ कालीपाताल जङ्गल आइपुगिसकेको छु। आउँदा आउँदै बाटोमा के तर्सी गएँ कि चरा उडेर। यहाँ त उसको बच्चा पो रहेछ त, दामी बसिरहेको तिनवटा होइन जस्तो देखिरहेछ। हातमा निकालेर हेरौँ न त एकचोटि। ए आऊ आऊ कान्छु आऊ। ए ए ए फेरि जा जा जा।
रहेछ गुड चाहिँ। आउँदा आउँदै बाटोमा चराको गुड पनि भेटियो, देखियो है, बच्चा रहेछ। अहिले चाहिँ अब चराको गुडहरू अनि सिजन हो नि त यो। ठ्याक्कै लगाएर। म चाहिँ दिल्पा आइपुगिसकेको साथीहरू, दिल्पा। पिरो लागिरह्यो। म चाहिँ यहाँ माथिल्लोमा भेडागोठ छ हाम्रो, मिसाउने सधैँ अङ्कलहरूको। म चाहिँ बाउ छोरा भन्नुहुन्छ नि, हामीले चाहिँ बाउ भन्छौँ उहाँलाई चाहिँ। पूर्ण अङ्कलहरूको गोठ, मान्छे हुनुहुन्न, हुनुहुन्छ हुनुहुन्न त्यो त थाहा भएन, तर म चाहिँ त्यसै जानु पऱ्यो भनेर जाँदैछु। यो चाहिँ स्यालले दुःख दिएर राति थुन्ने ठाउँ, खिर्की भन्छ यसलाई चाहिँ रहेछ। हामी चाहिँ अब खोर पनि भन्छौँ। बुढाहरू छैन रहेछ। बुढा मान्छेहरू छैन रहेछ गोठमा, गोठ बन्द छ। निकै भिज्ने खालको मौसम भइरहेछ है साथीहरू। गाई चर्दैछ।
अधिराज भाइको घर यो चाहिँ आइपुगिसकेँ म चाहिँ। बुहारी के गर्दै हुनुहुन्छ?
बाख्रा यहाँ दुध निकालेको दाइ।
माइला चाहिँ कता
घर झर्नु गएको दाइ आज।
के को लागि गएको?
है, तेलहरू नि सकिरहेको थियो अनि स्टोर नि जान्छु भनेर जाँदै थियो दाइ।
बाख्रा कति रहेछ पाठा बुहारी अहिले?
अहिले त छ रहेछ त, धेरै त छैन नि। कुन दिन रहेछ लिटी खान्छ अरे।
हुन्छ बुहारी, म जानु पर्यो, होमस्टेसम्म एकछिन पुग्नुपर्ने छ।
ए हुन्छ, हस् त दाइ।
म चाहिँ यहाँ थोरै काम थियो अनि फर्किँदैछु, होमस्टे जानुपर्ने छ। काम भन्दा पनि त्यहाँ मेमोरीहरू छोड्नु पर्ने थियो, मेमोरीहरू छोडेँ अनि जाँदैछु। मौसम राम्रो भइदिएको भए त धेरै राम्रो हुन्थ्यो है, मौसम खराब छ अनि त्यस पछाडि भिडियो पनि खराब खराब, राम्रो त राम्रै खिच्नु खोज्यो, अब राम्रो देखिरहेको छैन, खराब भइहाल्छ नि त्यसै होइन। हेलो हेलो हेलो, ओ पुष्पा के गर्दैछौ? आहा, होमस्टेको गेट, म चाहिँ होमस्टे आइपुगिसकेँ। ओ भान्जी, हाम्रो भान्जी हुनुहुन्छ, के गर्नुभएको भान्जी? नमस्ते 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 गरेन भान्जीले त। कजु भाइ को को गयो गाउँ?
फुच्चे भइसक्यो।
नेपालसँग सामान सकिएर
सामानहरू तरकारीहरू।
होमस्टेको किचन चाहिँ अहिले यता हो, खासै केही देखिँदैन रहेछ, तर होमस्टेमा चाहिँ अहिले खासै पाहुना आउनु भएको रहेन रहेछ है। यहाँ चाहिँ भान्जीसँग म चाहिँ होमस्टे भ्रमण गर्दैछौँ, होमस्टेमा के के छ त त्यो हेर्दैछौँ होइन भान्जी? आउनु ल भान्जी, घुम्नुपर्छ हामी है, घुम्नुपर्छ घुम्नुपर्छ, हिँड्नुहोस् आउनुहोस्। यो चाहिँ बिखुमा हो साथीहरू। त्यहाँ के छरिरहेछ, धनियाँ धनियाँ छरिरहेको रहेछ। यता चाहिँ आलु छ है साथीहरू, आलु आलु होमस्टेमा रोपेको आलु। आउनु भान्जी, आउनु है भान्जी, भान्जी आउनु है, भान्जी आउनु है। भान्जी कता हो? भान्जी चाहिँ यता। ल आउनु छिटो, हामी चाहिँ घुम्दैछौँ फनी लगाएर यहाँ। ल है साथीहरू, म चाहिँ होमस्टेबाट निक्लेर हिँड्दैछु, निक्लिसकेँ, सामानहरू थोरै थोरै किन्नु थियो किनेँ अनि जाँदैछु। ल साथीहरू, म चाहिँ फर्किँदैछु, भिडियो पनि राम्रो आउँदैन रहेछ, भिडियो चाहिँ मैले यहाँ एन्ड गर्नु चाहेँ, अर्को भिडियो लिएर नै आउनेछु, मेरो भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।